अख्तियारमा र अख्तियारले अनुसन्धानमा राखेको छ। त्यति नै कुरामा मन्त्रीले राजिनामा दिने भने त कुनै नै मन्त्री राजिनामा नदिकन बस्नै सक्दैन। कुन नीतिका निर्णय गरेर राजिनामा दिनु पर्यो, यसमा धेरै बोल्नु आवश्यक छैन। अब अनुसन्धानले के भन्छ त अहिले मैले भन्न सक्ने कुरा भएन। अब अख्तियारले अनुसन्धान थालेको छ, त्यो संवैधानिक निकाय अख्तियार भनेको तपाईँहरूलाई थाहै छ। अब अनुसन्धानको अवस्था भएकोले यस्तो त्यस्तो भन्न सक्ने अवस्था मेरो त रहँदैन। उहाँहरूमाथि नै प्रश्न उठेको हुनाले राजिनामा दिनुभएको हो। चाहे गोपी महासेठाको कुरा भन्नुहोस्, चाहे अरुण कुरा हेर्नुहोस्, चाहे रामचरण महर्जीकै कुरा हेर्नुहोस्, उहाँहरूमाथि नै प्रश्न उठेको हो। अहिले रमेश लेखकमाथि, गृहमन्त्रीमाथि प्रश्न उठेको होइन। गृह मन्त्रालयको एक कर्मचारीमाथि प्रश्न उठ्यो र उजुरी पऱ्यो होला अख्तियारमा र अख्तियारले अनुसन्धानमा राखेको छ। त्यति नै कुरामा मन्त्रीले राजिनामा दिने भने त कुनै नै मन्त्री राजिनामा नदिकन बस्नै सक्दैन। कुन नीतिका निर्णय गरेर राजिनामा दिनु पर्यो, यसमा धेरै बोल्नु आवश्यक छैन। अब यो अध्यागमनमा भिजिट भिसामा जाने मानिसहरूबाट गलत ढङ्गले पैसा लिए भन्ने बाहिर प्रेसमा आइराखेको छ, त्यो के हो, यसको तथ्य के हो भन्ने कुरो त अब अनुसन्धान गर्ने अख्तियारले फाइनल निष्कर्ष निकालेपछि मात्रै हामीले भन्न सक्छौँ। तर यस्तै अवस्था चाहे कुनै पनि अड्डाको, कुनै पनि मन्त्रालयको कुनै एउटा कर्मचारीले गल्ती गर्यो भन्दा त्यसको प्रमुखले राजिनामा दिने भने त केही पनि बाँकी रहँदैन, देश चल्दैन त्यसरी त। त्यो एउटा सानो इक्जाम्पल हो नि त। केही दिन अगाडि सर्वोच्च अदालतको एकजना कर्मचारीले फैसलाको गलत व्याख्या गरेर लेखेर एकजनामा होइन के चौधरी, रेशम चौधरी 5 घन्टा थुनामा नै पुगे, जेलमै पुगे नि त।
रेशम चौधरी। रेशम चौधरी।
अदालतको कर्मचारीले त्यो गल्ती गरेको कुरा त उनी जवाफदेही भए, उनी जिम्मेदार भए, उनीमाथि कारवाही भयो। त्यहाँको रजिस्ट्रार अथवा प्रधान न्यायाधीशले राजिनामा गर्नुपर्छ भन्ने प्रश्न त उठेन।